तपाईँको अध्यक्षलाई हालसालै केही पत्रकार साथीहरूले सोध्नुभयो, तपाईँ सधैँ अस्थिर मात्रै, यो देशमा स्थिरता कहिले आउँछ भनिरहँदा उहाँले भने म मरेपछि। यो अस्थिरताको कारण प्रचण्ड हो त भनेर पनि प्रश्न आयो क्या, के हो त यो अस्थिरता के कारणले आयो त सर? प्रचण्डजीले रिटायर भन्ने शब्द कहिले लिनुहुन्न नि, किन उहाँले रिटायर या भनौँ उहाँले राजनीतिबाट विश्राम लिनुपर्छ या उहाँ आफ्नो भूमिकाबाट चाहिँ अलिकति स्किप भइदिनुपर्छ भनेर पनि मान्छेहरूले भनेको सुनिन्छ। पुराना नेताहरू विशेष त एमालेभित्र पनि त्यो देखियो, माओवादीभित्र उठ्या देखिन्छ तपाईँहरूको अहिलेको नेकपा, अझ कङ्ग्रेसमा त दुई धारै भएर त्यहाँ महाधिवेशनै गर्यो, तथापि यसमा अहिले अदालतको फेरि इन्ट्री भएको छ। यो जुन प्र्याक्टिस हुन्छ या जे गर्न खोजिएको छ, तपाईँको अध्यक्षका निम्ति कहिलेसम्म त्यो पद, कहिलेसम्म सत्ताको दौड या यो राजनीतिक दौड गरिरहने भन्ने प्रश्न उठ्छ उठ्दैन तपाईँको मनमा? प्रदेश सरकारमा नयाँ समीकरण परिवर्तन भएसँगै अहिले माओवादी, पूर्व माओवादी भन्नुहोस्, अहिलेको नेपाली कम्युनिस्ट पार्टी र एमालेको बिचमा सत्ता समीकरण भएको छ। यो सत्ता समीकरण भइरहँदा नेपाली कङ्ग्रेस भने कर्नरमा पुगेको छ। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विवाद पनि अहिले अदालतले टुङ्ग्याउनु पर्ने परिस्थिति फेरि एकपटक रिभ्यू अर्थात् भनौँ त्यसलाई पुनरावलोकनको अवस्था बनेको छ। यावत सन्दर्भसँगै खास गरी वर्तमान सरकारले अहिले दुई तीनवटा विषयलाई बडो प्रायोरिटी गरेको देखिन्छ। एउटा सुशासन, दोस्रो जनजीविकासँग जोडिएका सवालमा कर्मचारी संयन्त्रले काम गर्न नसक्दा त्यसको रिफर्म गर्ने सवालमा, कैयौँ राजनीतिक नियुक्तिहरूको खारेजीको सन्दर्भ र अहिले संविधान संशोधन र केही कानुन आवश्यक पर्ने कानुनहरूको अभाव भएको भन्ने जुन महसुस सरकारले गरेको छ, तदनुरूप सरकारले आफूलाई त्यो सुइटेबल गर्न खोजिरहेको जस्तो देखिन्छ, अर्थात् अनुकूल बनाउन खोजिरहेको जस्तो देखिन्छ। कम्फर्टेबल हुन सक्छ होला सायद सरकारलाई। तर सरकारले अहिले संविधान संशोधन गर्ने चर्चा एकातिर चलिरहेको छ, अर्कोतर्फ स्वयं प्रधानमन्त्रीज्यू भनिरहनु भएको छ 50 वर्षसम्म यो व्यवस्था ठिक छ, यो व्यवस्थाभन्दा दायाँ बायाँ जान आवश्यक पनि छैन। अर्को थरी चाहिँ यो व्यवस्थाले खासै काम गर्न सकेन भनेर गुनासो पनि स्वयं गृहमन्त्रीज्यूले चाहिँ संसदमा, राष्ट्रिय सभामा गएर बोलिरहेको अवस्था छ। त यो अहिले परिस्थिति जुन बनेको छ, सत्ता प्रतिपक्ष र जे परिस्थितिबाट देश अगाडि बढ्दैछ, के साँच्चीकै अब यो देशमा व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन गर्न सकेन, 35 वर्षदेखि पुराना दलहरूले काम गर्न सकेन, नयाँ दल आयो, नयाँ दलले पनि पर्फर्मेन्स दिन नसक्दा यदि यो सरकार पनि फेल भयो बाई the way, त्यसपछिको विकल्प चाहिँ के हो? यो अहिले सबैभन्दा बढी सोधिने प्रश्न पनि होला, सायद मनमा लाग्ने प्रश्न पनि होला, आम नागरिकलाई पनि लाग्छ होला। यति पपुलर, यति धेरै जनताले चाहिँ विश्वास गरेको सरकार पनि बाई the way fail भयो, सरकार कदम कदाचित काम गर्न सकेन, what next, के त अब? यिनै प्रश्नमा आज म संवाद गर्दैछु।
एमाले र नेपाली कम्युनिस्ट पार्टी दुईटाको जोडले 51 मात्रै पुग्छ। 53 पुग्नको लागि हामीसँग तीनवटा विकल्प छन्। एउटा हाम्रो नेपाली पार्टी जो चाहिँ काङ्ग्रेसमा चाहिँ भर्खरै उहाँले शपथ खाइसक्नुभयो, त्यो गइसक्यो। अर्को नेमकिपा हो, 3 सिट छ, र अर्को चाहिँ राप्रपा हो र उसँग 12 सिट छ। यो तीनवटा विकल्पमध्ये एउटा विकल्पमा गएपछि मात्रै यो गठबन्धन सम्पन्न हुन्छ। त्यसकारण राप्रपाले अझै पनि डिसिजन नगरिसकेको सन्दर्भ र नेमकिपाले आजसम्मको परम्परामा स्वाभाविक परिस्थितिमा उसले कहिले पनि सरकारलाई समर्थन नदिएको परिस्थितिमा हामीले त्यो दुईवटा पार्टीमध्ये खास गरी अहिले राप्रपाले डिसिजन गर्दाखेरि यो कोलिसन सम्पन्न हुन्छ बागमतीको लागि, नत्र चाहिँ हुँदैन। त्यो नभएको सन्दर्भमा अहिले हामीले कसको नेतृत्वमा जाने भन्ने कुराको छलफल त चलेको छ, तर हामी निष्कर्ष र निर्णयमा पुगिसकेका छैनौँ।
के हुन्छ लाग्छ त त्यसो भए तपाईँलाई? अब यसको निकास के त? के मध्यावधि या के त अप्सन त? किनभने राप्रपाले सहयोग गर्ने अवस्था देख्नुहुन्छ तपाईँहरू?
होइन, त्यसमा त यस्तो, हामी प्रदेश सभा प्रधान कि अहिले त मूल समस्या आएको भनेको काङ्ग्रेस र एमालेको गठबन्धनमा आएको समस्याले चाहिँ यो समस्या पैदा गरेको हो। अब काङ्ग्रेस र एमालेको कोलिसन बनिराखोस्, सरकार जाओस् भन्ने नै हाम्रो चाहना थियो, त्यो भएन। त्यो नभए पछाडि हामीले दुईवटा विकल्प थियो हामीसँग, या हामीले काङ्ग्रेसलाई नै समर्थन दिनु पर्यो र यो प्रक्रियालाई अगाडि बढाउनु पर्यो, या चाहिँ एमाले सहितको एउटा गठबन्धन बनाउनु पर्यो र जानु पर्यो। हामीले दोस्रो विकल्प किन रोज्यौँ भने त्यो अहिलेको लागि, अहिलेको जनमत, अहिलेको मनोविज्ञान सबै साइडबाट हेर्दाखेरि कम्युनिस्टहरू अलिकति सँगसँगै जाउन्, अलिकति मिल्न पनि प्रयत्न गरून् भनिराखेको हाम्रो कम्युनिस्ट जनमतको पनि भावना भएका कारणले हामीले त्यो कोलिसन बनाऊँ आधारभूत रूपले र त्यहाँ आवश्यक पर्ने सङ्ख्या जोडेर बनाऊँ भन्ने विकल्प हामीले रोजेका हौँ। र यदि यो कोलिसन सम्पन्न भएन अथवा राप्रपा आएन, नेमकिपाले त्यो डिसिजन गरेन भने फेरि काङ्ग्रेस एमाले मिलेर बढ्ने सम्भावना पनि छँदैछ।
र होइन यसलाई चाहिँ अर्ली इलेक्सनमा जानुभन्दा यो प्रक्रियालाई अगाडि बढाउँ भन्दाखेरि हामीले फेरि काङ्ग्रेसलाई समर्थन दिँदाखेरि पनि त्यो सम्भावना रहन्छ। त्यसले गर्दा अहिले नै हामीले अर्ली इलेक्सनको चाहिँ बाटो नैमा गइसक्यो भन्न त पर्दैन। यो 3-4वटा विकल्प छ, निस्किन्छ निस्किन्छ, त्यसमा केही प्रब्लम हुँदैन।
तपाईँलाई विश्वास छ निकास निस्किन्छ? सायद मलाई लाग्छ यो कङ्ग्रेसको विषय जुन अदालतमा गएछ त्यसले पनि एउटा सम्भवतः लाग्छ अब त्यो देउबातिर ढल्कियो भने चाहिँ यता पनि ढल्किन सक्छ होइन। बाहिर सुन्नमा आएअनुसार कङ्ग्रेस एमाले माओवादी या नेपाली कम्युनिस्ट पार्टीको बिचमा एउटा गठबन्धन गरौँ, जसमा गगनजीले के भन्नुभयो भने प्रतिपक्षविहीन अवस्था नबनाऊ। सायद त्यो मलाई लाग्छ उहाँको होमवर्क गरिरहेको एउटा त्यो प्र्याक्टिसमा जाउँ न त, किनभने अब यो व्यवस्थासँग जोडिएको विषय धेरै कुराहरू उठिरहेको अवस्था र यत्रो जनमतले पनि मान्छेहरूले खास गरी अहिलेको नयाँ शक्तिलाई मन पराइरहेको अवस्था या जे भयो, यो परिस्थितिमा तीन एक ठाउँमा आउने कि भन्ने सम्मको चर्चा थियो। यो अहिले गठबन्धन ब्रेकमा गगनजीकै खास भूमिका रह्यो कि के लाग्छ तपाईँलाई?
होइन, हामीले अहिले कहिलेकाहीँ अघि पनि तपाईँले भूमिकाको सन्दर्भमा पनि कुरा उठाइराख्नु भएको थियो, संविधानमै पनि कहिलेकाहीँ प्रश्न उठेको सन्दर्भमा मूलभूत रूपले आइडियोलोजिकल्ली हामी काङ्ग्रेस, एमाले, नेकपा फरक फरक चाहिँ धार कल्चर बोकेर हिँडिराखेका छौँ। तर फेरि संविधान चाहिँ हाम्रो साझा दस्तावेज हो। हामीले हाम्रा कतिपय कुराहरू कम्प्रोमाइज गर्दै गर्दै हाम्रा लोकतान्त्रिक अभ्यासहरूलाई चाहिँ कतिपय सन्दर्भमा एकै ठाउँ ल्याउँदै कतिपय कुरालाई सेपरेट राख्दै बनाएको एउटा राष्ट्रिय सहमतिको एउटा ऐतिहासिक दस्तावेज, ऐतिहासिक बाटो मार्ग हो त्यो संविधान। यो संविधानमा चाहिँ हाम्रो साझा ओनरसिप छ। त्यसकारण अहिले कता कता विभिन्न ढङ्गले संविधानकै आधारभूत विषयमै प्रश्न उठ्ने, अब भएका मध्ये सबै नै पुनर्लेखन गरौँ जसरी चाहिँ यसका बारेमा सरकारले आधिकारिक धारणाहरू चाहिँ प्रस्तुत गर्ने प्रयत्न गर्ने, यो सबै सन्दर्भमा संविधान निर्माता संस्थाहरू चाहिँ एक ठाउँमा आएर यसका बारेमा चाहिँ एउटा धारणा बनाउने गरी सकेसम्म सरकार, प्रदेश सरकारका कारणले हाम्रो यो आधारभूत मान्यतासँग चाहिँ फेरि कन्फ्रन्टेसन नआओस् र यो कुरामा चाहिँ एक ठाउँ आउँ भन्ने सन्दर्भमा हामीले यो विषय उठान गरेका हौँ। हामीले प्रदेश सरकार चाहिँ मिलिजुली बनाएर यता लैजाउँ भन्न खोजेको होइन। त्यसमा कहिलेकाहीँ गगनजीको अलिकति बढी ऱ्याडिकल प्रकृतिको चाहिँ आफ्ना अडानहरू, मुभहरू, त्यस्ता चिजहरू देखिने गरेका छन्। त्यो आधारभूत रूपले उहाँको साइडबाट कम्प्लिटली खराब होइन, किनभने प्रतिपक्ष मूलभूत रूपले मूल दलहरू चाहिँ फेरि प्रतिपक्षमै बसेर खबरदारी गर्दाखेरि सही हुन्छ भन्ने मान्यता टोटल्ली खराब भन्न मिल्दैन। तर नेकपाले प्रस्ताव गरेको, अझ खास गरी यसमा अध्यक्ष कमरेड प्रचण्डले नै बढी विषयलाई उठाइराख्नु भएको थियो, त्यो विषय पनि फेरि यो संविधानको पक्षधर शक्तिहरू नफुटौँ नटुटौँ यो परिस्थितिमा भन्ने कुरालाई पनि मध्यनजर गरिएको हो।
प्रदेश भने नेता पाल्ने एउटा फ्याक्ट्री हो भनेर पनि मान्छेहरूले भने सुनिन्छ, टिप्पणी गरे सुनिन्छ। के लाग्छ सर यसमा तपाईँको टिप्पणी जान्न चाहन्छु प्लिज।
म यसमा दुई तिनवटा एङ्गलबाट छलफल चाहिँ गर्न जरुरी छ। एउटा चाहिँ हामी मिडिया, राजनीतिकर्मी, राजनीति गर्ने व्यक्तित्व, एजुकेसन संस्थाले राजनीति के हो यो कुरा राम्रोसँग चाहिँ नपढाउने हो भने यो देशमा प्रत्येक वर्ष आगो लागिरहेको छ। राजनीति चाहिँ अस्थिरताकै अभ्यास हो, लोकतन्त्र अस्थिरताकै अभ्यास हो। यो स्थिर हुने हो भने यहाँ राजतन्त्र हुन्छ, अर्को केही हुन्छ, त्यो लामो लामो समय जान्छ, दुःख कष्ट अप्ठ्यारो जे भए पनि भोग्नुपर्छ। यसमा स्थिर बनाउने भने पनि बढीमा तपाईँले 4-5 वर्ष हो, एउटै सरकार भयो भने 4-5 वर्ष हो, त्यहाँ पनि प्रश्न उठ्छन्, त्यो सरकारप्रति, सरकारले गरिराखेको चाहिँ विषयप्रति पनि प्रश्न उठ्छन् र त्यस पछाडि चुनाव हुन्छ। र अझ हामीले अवलम्बन गरेको त यो संसदीय व्यवस्था हो, यो व्यवस्थामा व्यक्तिको दोष होइन। कहिलेकाहीँ लगेर व्यक्तिमाथि कुनै इन्डिभिजुअल चाहिँ प्रक्रियाहरूमाथि चाहिँ हामीले दोस्याउने कोसिस गरिरहेका छ। मलाई त राजनैतिक एजुकेसनकै कुरामा हामी कमी छौँ, यो कुरालाई हामीले क्लियर गरिदिन जरुरी छ। त्यसले अनावश्यक रूपमा लोवर लेभलका चाहिँ नयाँ जेनेरेसनहरूमाथि नकारात्मक कुराको चाहिँ हाम्रो बढी नै बाढी नै हामीले चाहिँ हालिदिने कोसिस गरिरहेका छौँ, त्यसले गलत ट्र्याकमा लिन्छ। उदाहरणका लागि तपाईँ फिनल्यान्ड संसारको सबैभन्दा खुसी देश हो, त्यहाँ गत 100 वर्षमा झन्डै 80को हाराहारीमा चाहिँ सरकार बदलिएको छ, त्यो खुसी नै छ। भनेपछि प्रब्लम कहाँ हो? राजनीतिक अस्थिरता पैदा हुनु हो कि राजनीतिले स्थायित्व दिनपर्ने खास खास संरचनाहरू हो, त्यसमा हामीले बहस नगरेको हो। 2072 सालको संविधानमा हामीले मूलभूत रूपले चाहिँ 7वटा प्रदेश, 753वटा चाहिँ के अरे स्थानीय सरकार, एउटा सङ्घ, यो संरचनाको बारेमा हामीले कुरा गऱ्यौँ।
स्थानीय सरकार
यो संरचनालाई बलियो बनाएर यो प्रक्रियाहरू चलिराख्छ भन्नेतिर जाने हो कि हामी फेरि यही संरचनाको बारेमा बहस गर्ने हो?
यो संरचनामा सुशासन दिने हो कि यो चाहिँ आधारै भत्काइदिने हो भन्यो भने हाम्रो सोचले के काम गरिरहेको छ, यहाँ भएको प्रक्रियामा सुशासन ल्याउने होइन, संरचना भत्काइदिएपछि सुशासन आउँछ भन्ने कुरा हामीलाई लागिरहेको छ। हामी कुनै नेताको रिस लगेर पुरै संविधानमाथि, नेताको रिस रहेर पुरै पोलिटिक्समाथि, कुनै एउटा चाहिँ व्यक्तिको चाहिँ प्रब्लम लिएर पुरै सिँगै चाहिँ संरचनाहरूमाथि नै हामी प्रहार गर्ने जे कल्चर हामीमा स्थापित भइरहेको छ, that is the totally wrong. यो हामीले रङ एजुकेसन गरिरहेका छौँ। त्यस कारण त्यो रङ एजुकेसनलाई चाहिँ हामीले राइट बनाउनु पर्यो। त्यो कुरा सबभन्दा आज कसैको कुरा गर्ने हो भने आज त्यो राइट गर्ने ठाउँमा रासोपा छ। रासोपा 182 सिट आइरहेको छ। यो 182 सिट आएको रासोपाले जिम्मेवार ढङ्गले संरचनालाई बलियो बनाउने, सुशासनलाई कायम गर्ने, राजनीति अस्थिरता नै हुन्छ। तपाईँले स्थिर भने पनि 4 वर्षपछि त्यो फेरिने हो र त्यस्तै पर्दा तपाईँकै पार्टीभित्र, कसैको पार्टीभित्र पनि अस्थिरता आउन सक्छ। यो स्वाभाविक प्रक्रिया हो, राजनीतिमा हुने प्रक्रिया।
अनि यो पटक पटकको सत्ता फेरबदलले मान्छेहरूमा निराशा झन् बढ्यो भन्न खोजे मात्रै क्या।
यसलाई अस्थिरता दिनु हुँदैन होइन। अब यसलाई तपाईँले निराश हुनुहुन्न भने कि त्यही भएर यसमा निराश हुनुहुन्न। यसले दिनपर्ने डेलिभरी कहाँ हो त्यसको बारेमा प्रश्न गर्नु स्वाभाविक हो, किनभने संसदीय व्यवस्थामा तपाईँले आज जे पैदा भइराखेको छ खुसी हुनुहोस् न त। रासोपासँग किन 5 महिनामा बेखुसी हुन थाल्नुभयो? तपाईँ ग्यास दिन सकेन भनेर किन नारा लाउन तयार भइराख्नु भएको छ? तल चाहिँ अर्को प्रब्लम आयो भनेर किन भनिराख्नु भएको छ? खुसी हुनुहोस् न त। सबै जनता 182 सिट आएको छ, बालेनजीको सरकार छ होइन, ऊ गृहमन्त्री एकदम हिरो हुनुहुन्छ होइन, उहाँले आफ्नो चाहिँ स्टन्ट देखाइराख्नै भएको छ, खुसी हुनुहोस् न त। किन दुखी हुनुभयो? तपाईँ ग्यास नपाए नि खुसी हुनुहोस्, भाडा बढे नि खुसी हुनुहोस्, महँगी बढे नि खुसी हुनुहोस्, खुसी हुनुहोस् न त। यदि तपाईँलाई स्थायित्व चाहियो भए स्थायित्व छ अहिले, यही हो स्थायित्व। स्थायित्वको विषय होइन यो, अस्थायीको कुरा पनि होइन। विशेष गरी हामीले के डेलिभरी गरिरहेको छौँ त्यो कुरा हो। त्यस कारण आजको सिस्टमले के गर्यो, हामी अल्पमत दिइराखेको छ, प्रदेश सरकारको बाध्यता त्यो हो नि त। काङ्ग्रेस एमाले एक ठाउँ भयो, रिजर्भेसन राख्यो, बजेट राम्रो भएन, मिलेन, मलाई मन परेन भने छोडिदियो। तपाईँले दिएको जनमतको आधारमै त्यो चाहिँ चेन्ज हुने छ होइन। यसले गलत गर्यो भन्यो भने यो व्यक्तिमा यो काङ्ग्रेस खराब, एमाले खराब, अर्को नेकपा खराब अथवा कुनै रासोपा खराब, त्यो खराब होइन नि त। हाम्रो सिस्टम यहाँ बहस गरौँ नि त। जस्तो प्रदेशमा अब हामी स्थायित्व दिने गरौँ भन्यो भने प्रदेशलाई प्रत्यक्ष कार्यकारीमा लैजाउँ वा कुनै त्यस्तै मोडलमा लैजाउँ, त्यताबाट लैजाउँ, तर प्रदेश चाहिँ राखौँ। यो प्रब्लम यसको होइन, यतातिर जाउँ।
प्रदेश आवश्यक छ लाग्छ तपाईँलाई? तपाईँलाई के लाग्छ, प्रदेश आवश्यक छ नेपालमा?
गजबले आवश्यकता छ नि। आज म एउटै उदाहरण, अस्ति तपाईँको भूकम्प गयो लास्ट टाइम, स्थानीय तह थियो, स्थानीय तहले टोटल पहल कदमी लियो र त्यहाँ चाहिँ पहिलो कुराको रेस्क्यु त्यसले गर्न गयो।
के का लागि
तपाईँलाई अहिले प्रदेशलाई यदि प्रहरीको अधिकार, सुरक्षाको अधिकार, न्यूनतम स्थानीय सुरक्षाको अधिकार दिएको हो भने नि, अस्ति सुनसरीको घटनामा सबभन्दा पहिला प्रदेशको सुरक्षा संयन्त्र त्यहाँ जान्थ्यो, प्रदेशको मन्त्री पुग्नुहुन्थ्यो, कोशीबाट सजिलै त्यहाँ सुनसरीमा पुग्नुहुन्थ्यो, आफ्नो नियन्त्रणमा राख्नुहुन्थ्यो। देशैभरि यस्तो दङ्गा भड्किनुभन्दा अगाडि नै त्यहाँ नियन्त्रण गर्नुहुन्थ्यो। यहाँ गृहमन्त्रीले पहिला अब कपडा कस्तो लाउने त्यो कुरा टुङ्ग्याउनु पर्यो, त्यस पछाडि त्यहाँ कसरी जाने त्यो कुरा गर्नु पर्यो, क्यामेराम्यान कसलाई लाने त्यो कुरा टुङ्ग्याउनु पर्यो। 5 दिन लाग्यो। 5 दिनसम्म देशैभरि चाहिँ झन्डै झन्डै धार्मिक दङ्गा जस्तो, साम्प्रदायिक दङ्गा जस्तो स्थिति पैदा भयो। यो कुरा स्थानीय तहमा हुँदाखेरि धेरै हुन्छ। आज तपाईँलाई भन्यौँ सङ्घको बजेटको कुरा, तपाईँ उता सडकमा 15 जना मान्छेलाई खोजेर सोध्नुहोस् त, सङ्घको बजेटको बारेमा न समर्थनमा त्यसले दुई चारवटा तथ्य भन्न सक्छ, न चाहिँ विरोधमा तथ्य भन्न सक्छ उसको जनतासँग जोडिएका विकास निर्माणका सन्दर्भमा। तपाईँ गाउँमा, जिल्लामा, क्षेत्रमा गएर सोध्नुहोस्, सङ्घले दिने बजेटको चाहिँ उसलाई के अनुभूति भएको छ भने पनि तपाईँ एउटा गाउँमा दुईवटा बजेट पनि छैन। प्रदेशलाई गएर सोध्नुहोस् त, प्रदेशले गाउँको सडक, खानेपानी, सिँचाइ, उसको डे टु डेको जिन्दगी, स्कुल, सामान्य चाहिँ त्यहाँको चाहिँ विद्यालय, स्वास्थ्य, स्वयंसेविका, यी सारा कामको लागि त्यो प्रदेशले काम गरि नै राखेको छ, उसले नजिकबाट गरेको छ। कर्णालीको कुरा कर्णालीमा बहस भएर भएको छ, त्यसको आलोचना किन छ भन्यो भने प्रदेश सरकारलाई त्यहाँको जनताले नजिकैबाट चिन्छ कि, प्रदेशको बजेटलाई नजिकबाट चिन्छ, प्रदेशको बजेट के के आयो भन्ने कुरा ऊ किताबमै पढेर थाहा पाउँछ।
प्रदेश खारेज गरौँ भन्नेहरू को हुन्?
जसलाई केन्द्रमा बसेर अहिले गृहमन्त्रीलाई र हरेक गृहमन्त्री, म सुदन गुरुङलाई मात्रै भनेको छैन, हिजोदेखि आजसम्म सङ्घीयता लागू भएपछि 10वटा गृहमन्त्रीलाई यसै गरी आफ्नो तल टोलसम्म गएर इन्सपेक्टरको सलाम खान मन छ, त्यसको सरुवा गर्न मन छ, त्यो सबै प्रहरी मेरो हो भन्न मन छ, उसलाई सुरक्षा चाहिँ मैले गरिराखेको छु भन्ने कुराको मन छ। उसको केन्द्रीकृत मानसिकताले काम गरिराखेको छ। हरेक शिक्षा मन्त्रीलाई, हिजोदेखि आजसम्मको शिक्षा मन्त्रीलाई धन्न धन्न संविधानले दिएर हो, नत्र उहाँहरू पनि त्यो शिक्षाको अधिकार स्थानीय तह त्यहाँ बाँड्न चाहनुहुन्न थियो। तलको प्रत्येक हेडमास्टर मैले चाहिँ सरुवा गर्न पाएँ भन्ने त्यो शिक्षा मन्त्रीलाई आज पनि मिलेदेखि फर्काउने मानसिकतामा हुनुहुन्छ। त्यसकारण यो सङ्घीयता त्यसलाई मात्रै चाहिएको छैन जसलाई केन्द्रीकृत राज्य सत्ता, त्यो जुन हाम्रो केन्द्रबाट चलाउने, एउटै व्यक्तिले चलाउने, एउटा जङ्गलमा एउटा सिंह हुन्छ, बाँकी सबै त्यो खाने हो, बाँकी सबै जनावर त्यो सिंहले खाने हो भन्ने जुन मानसिकता छ त्यसले काम गरिरहेको।
त तपाईँहरू पटक पटक सरकारमा हुनुहुन्थ्यो, तपाईँहरूले गर्न सक्नु भएन कि गर्नु पर्थ्यो, अधिकार प्रत्यायोजन गर्नु पर्थ्यो, गर्नु भएन
यसको त मेरो नै आलोचना छ, तपाईँले भनेको त्यसमा मेरो संस्थागत रूपमा सङ्घीयताको साइडबाट मेरो अहिलेको सरकारलाई के दोष
हो। किनभने जसले व्यवस्था ल्यायो या जो दलहरू यसको इनिसिएसन लिनुहुन्छ उहाँहरूले गर्नु पर्थ्यो।
पर्थ्यो।
अब अहिलेको सरकारले गर्छ गर्दैन त्यो भविष्यमा हेरिएला, तथापि यसमा रिभ्यू गर्ने कि भन्ने उहाँहरूले भनिरहनु भएको छ। हालै मधेसको जुन आन्दोलन भयो त्यसमा प्रधानमन्त्रीलाई सोध्नु भएछ, उहाँले भन्नुभएछ म सङ्घीयताकै पक्षमा छु। प्रधानमन्त्री भन्नुहुन्छ यो व्यवस्था 50 वर्षसम्म संशोधन गर्न या यो व्यवस्था ठिक छ भनेर पनि भनेको कुरा बाहिर आएको छ। यो पक्षमै देखिनुभयो त उहाँ पनि त।
अनि त्यसो पक्षमा देखिने मान्छेले असीम शाह जतिको अब उहाँको पोलिटिकल हिस्ट्री छ, तैपनि यो संविधानका बारेमा उहाँ त्यत्रो विधि, यसको आधार, यसको मर्म, यसको भावना, यसको चाहिँ विकास प्रक्रियालाई टोटल्ली ओन गर्न सक्ने व्यक्ति त हुनुहुन्न थियो। उहाँको नेतृत्वमा 245वटा धारा बदल्ने भनेर बाहिर सरकारको तर्फबाट किन ल्याएको त के? उहाँलाई यदि त्यो मर्म थियो भने। यो सरकार मैले अस्ति यसो भनेको थिएँ, बिस्कुन सुकाउने बिस्कुन उठाउने भने जस्तो के, एउटा ड्याङ्गा हान्ने त्यो गलत भएछ, ब्याक हुने, फेरि हान्ने फेरि गलत भएछ, एकदम संवेदनशील विषयहरूमा त्यस्तो गरिरहेको छ। अघि तपाईँले भूमिकाको सन्दर्भमा भनिराख्नु भएको थियो यो सरकार अब चाहिँ असफल भयो भने के हुन्छ, के हुन्छ के? हामी किन आलोचना गरिराखेका छौँ यो सरकारको, यो सरकारको केटाकेटीपनको, यो सरकारका मन्त्रीहरूको चाहिँ कच्चापनको किन विरोध गरिराखेका छौँ? यो देशमा जनताले 182 सिट हामी सबैसँग इरिटेट भएर दिएको होला नि, यो लोकतन्त्रमै दिएको, लोकतान्त्रिक प्रक्रियाबाट दिएको। यो असफल नहोस्, यसले सही काम गरोस्, यसले सही ट्र्याकमा टेकोस्, कम्तीमा 5 वर्ष पुर्याओस्, 5 वर्ष पुर्याएर चाहिँ अर्को नयाँ सरकारलाई हस्तान्तरण गरोस्, यसलाई नडुबोस्। यो डुब्यो भने अर्को दुर्घटनामा जान्छ, होइन?
के हुन्छ लाग्छ तपाईँलाई?
जे पनि हुन सक्छ। अस्ति के भयो त, कसले कल्पना गरेको थियो? जेनजी आन्दोलनपछि यो हुन्छ भन्ने कसले कल्पना गरेको थियो? कल्पना नगरेको कुरा भएन। धन्न धन्न जेना तेना जसरी भए पनि हामीले यो संविधान, यो लोकतन्त्र, यो कुरालाई चाहिँ हामीले चाहिँ यहाँसम्म धैर्यता गरेर ल्याएका छौँ। सबै दलहरूले धैर्यता राखेका हो, जे भन्यो ल मानौँ, संसद विघटन मानौँ, संसद विघटन पछाडि हुने चाहिँ अलिकति चाहिँ अप्ठ्यारो भएछ भने प्रधानमन्त्री नियुक्तिको कुरामा पनि अलिकति कम क्षति गरेर भए पनि मानौँ, तर संविधान बिग्रिन नदेऊ भन्ने सद्भाव ती सबै आफ्ना घर आगो लागेका छन्, सबै चाहिँ संरचनाहरू आगो लागेका छन्, मान्छेलाई लखेटेको छन् र पनि ठिक छ यो चुनाव मानिदिउँ, किनभने यो लोकतन्त्रकै आधारमा बनेको छ, मानिदिउँ भनेर त्यो सद्भाव राखेर यो बचाएर ल्याएको हो। र यही चिज तपाईँले अब रासोपाले पनि आफूलाई रङ ट्र्याकमा उभ्याए, यसै गरी इरिटेट दियो जनतालाई, लाइनमा चाहिँ 2 किलोमिटर 3 किलोमिटर लाइनमा चाहिँ तपाईँको चाहिँ ग्यासको चाहिँ लाइन दिएछ, सुशासन भने यस्तो टाइपको दियो भने रङ ट्र्याक।
तपाईँलाई के लाग्छ यो सरकार सफल हुने देख्नुहुन्छ कि असफल हुने देख्नुहुन्छ तपाईँ?
यो त उसकै कुरा हो, उसकै कारण हो। उसले जे व्यक्त गरिरहेको छ, मैले त भनेको छु, आफ्ना कार्यकर्ताहरूलाई सबभन्दा पहिला सुधार्नुहोस्, तपाईँका रासोपाका कार्यकर्ताहरूका मुख सुधार्न लाउनुहोस्, संस्कृति सुधार्न लाउनुहोस्। तपाईँको सांसदलाई चुनाव जितेको 5 महिना नभइकन तपाईँकै कार्यकर्ताले कालो मोसो दल्ने मसी छाप्ने लेभलमा पुगिसक्यो। यो चिज यदि तपाईँले सही ढङ्गले सुधार्नु भएन भने आज सबै अरू कार्यकर्तालाई झोले, केही पनि नगरेको, केही पनि नगरेको हो। यो देशमा मान्छेले आफूलाई यो परिवर्तनको निमित्त जिउँदै छाती थाप्नको निमित्त हिँडेका योद्धाहरूको टिम छ। यो देशमा चाहिँ हजारौँ वर्षदेखिको जुन दमन अत्याचार, त्यसको विरुद्ध वर्षौँ वर्षसम्म अन्धकार जेलमा बसेर, वर्षौँ वर्षसम्म खाई नखाई दुःख गरेर आफ्ना परिवारहरूको बिजोग होस् तर आफूलाई होल टाइमर गरेर सङ्घर्षको बलिवेदीमा हालेर ल्याउने योद्धाहरूका मान्छे, योद्धाहरू छैनन्, योद्धाका परिवारहरू छैनन्, ती सबैका वरिपरिका आफन्त छैनन्, ती सबै झोले हुन् तपाईँहरूका नजरमा, ती सबै आमागाली गर्न योग्य हुन्, ती सबै भ्रष्टाचारी हुन्।
तपाईँको अध्यक्षलाई हालसालै केही पत्रकार साथीहरूले सोध्नुभयो, तपाईँ सधैँ अस्थिर मात्रै, यो देशमा स्थिरता कहिले आउँछ भनिरहँदा उहाँले भन्यो म मरेपछि। यो अस्थिरताको कारण प्रचण्ड हो त भनेर पनि प्रश्न आयो क्या, के हो त यो अस्थिरता के कारणले आयो त सर?
स्थिरता भए त तपाईँलाई आनन्दै थियो त, तपाईँलाई सबै जातीय रूपमा दमन थियो, अत्याचार थियो हैन, तपाईँलाई वर्गीय रूपमा चाहिँ तपाईँ गरिब भनेपछि धनीले हेपे पनि हुन्थ्यो, चेपे पनि हुन्थ्यो, छोरीले नपढे नै हुन्थ्यो, स्कुल नपठाए नै हुन्थ्यो, यी सारा कुरा चलेकै थियो त। शिक्षा नदिए नै हुन्थ्यो, दुई चारजनाले बजेट लुटेर खाए पनि हुन्थ्यो, कसैको अधिकार छैन भने पनि हुन्थ्यो। त्यही व्यवस्थामा तपाईँ आनन्द भए हुन्थ्यो नि। हो त, प्रचण्ड अस्थिर हो। प्रचण्ड किन अस्थिर हो भने प्रचण्डलाई यो सामन्ती व्यवस्था मन परेन, जसले गरिबहरूमाथि शोषण गरेको छ, जाति नाममा, धर्म नाममा, विभिन्न नाममा शोषण गरेको छ, त्यो मन परेन, उहाँले जनयुद्धको ऐलान गर्नुभयो। यो देशको वर्षौंदेखिको चाहिँ दमन गर्ने संविधान बदलेर गणतन्त्रात्मक व्यवस्था ल्याउनको निमित्त उहाँले जनआन्दोलनको समेत चाहिँ समायोजन गर्नुभयो, नेतृत्व गर्नुभयो र यो देशमा चाहिँ संविधान फेर्नुभयो। त्यही हो अस्थिरता। उहाँले दुईचोटि संविधान सभाको चुनावमा समेत सहभागी भएर आफू सानै होस् तर जसरी भए पनि संविधान बनाउनको निमित्त टोलरेन्ट राख्नुभयो र नेपालमा अन्तरिम संविधानलाई पनि चाहिँ विस्थापित गरेर उहाँले नयाँ नेपालको संविधान दिनुभयो। त्यही हो अस्थिरता। नेपालमा कम्तीमा पनि अप्ठ्यारो परेको बेलामा यसलाई एउटा गाइडलाइन दिनुपर्छ भनेर उहाँ सरकारमा त यो त व्यवस्थाले यो कायम गर्यो, त्यो सरकारमा चेन्जहरू आइराख्यो। र आज पनि उहाँले भनिराख्नु भएको छ, आज जुन अवस्थामा छ स्थिति त्यसलाई बदल्नुपर्छ, आज जे भइराखेको छ त्यसलाई बदल्नुपर्छ। तपाईँले किन आगो लाग्यो त सिंहदरबार? स्थायित्व चाहेको भए चलिराखेको थियो त, जसरी चलाएको थियो चलाएको थियो। तपाईँलाई पनि त स्थायित्व त मन पर्दो रहन्छ, एउटै प्याटर्न त मन पर्दो रहन्छ। ओलीको अनुहार हेरेर तपाईँलाई रिस उठ्यो, प्रचण्डको अनुहार हेरेर रिस उठ्यो, देउबाको अनुहार हेरेर रिस उठ्यो, तपाईँलाई पनि अस्थिरता त चाहिँदो रहेछ, बदल्न त चाहिँदो रहेछ, किन गरेको त? त्यसकारण अस्थिरता अध्यक्ष हुँदासम्म मात्रै होइन, अरू सबै हुँदाखेरि पनि यस पछाडि यो गरौँ, यस पछाडि यो गरौँ, अलि गरौँ भन्ने कुरा
होइन, उहाँ भएपछि उथल पुथल गरिरहने पात्र भन्नु जस्तो अहिले एमालेसँग गठबन्धन नगरेको भए पनि हुन्थ्यो, किन गरे?
गर्नुभयो त र त यो देशमा आज प्रचण्डले म तपाईँलाई
हिजो चाहिँ सँगै स्वर्ग नर्कको कुरा गर्नेहरू फेरि एक ठाउँमा, यो कसरी गरे? तपाईँको कुनै बोली र व्यवहारको ठेगान भयो त भनेर मान्छेले प्रश्न गरे भन्नु खोजेको।
अनि हिजो रासोपालाई चाहिँ एफ रासोपा भनेको चाहिँ बालेनले किन चाहिँ त्यहाँ गएर चाहिँ गठबन्धन गरेर चुनाव लडेको? त्यो त दुइटा हो नि, त्यो एफ रासोपा एफ के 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 मन पऱ्यो भने होइन, किन गठबन्धन गरेको? एमाले माओवादीमा भएका जति मान्छे सबै लगेर किन चुनाव उठाएको? एमालेमा र काङ्ग्रेसमा भएका जति मान्छे लगेर किन चुनाव उठाएको? अहिले सबै तपाईँका जिल्ला जिल्लाका चाहिँ नेता यो पुरानो काङ्ग्रेस एमाले माओवादीका चाहिँ मान्छे लगेर किन बनाएको? यही मान्छे होइनन्, तपाईँहरूले यही गाइडबाट गएका मान्छे होइनन्, किन बनाएको? त्यसो भने यस्तो वाहियात कुरा गर्ने, तर्क गर्ने, यो तर्क यो यति बेइमान तर्क छ कि होइन। तपाईँले त्यो अस्थिरता भने के हो? एकचोटि राजनीतिमा, राजनीति नै त्यस्तो ठाउँ हो जहाँ तपाईँको झगडा परे पनि फेरि एक ठाउँ बस्नु
एउटा प्रचण्डजीले रिटायर भन्ने शब्द कहिले लिनुहुन्न नि, किन? उहाँले रिटायर या भनौँ उहाँले राजनीतिबाट विश्राम लिनुपर्छ या उहाँ आफ्नो भूमिकाबाट चाहिँ अलिकति स्किप भइदिनुपर्छ भनेर पनि मान्छेहरूले भनेको सुनिन्छ।
होइन।
पुराना नेताहरू विशेष त एमालेभित्र पनि त्यो देखियो, माओवादीभित्र उठ्या देखिन्छ तपाईँहरूको अहिलेको नेकपा, अझ कङ्ग्रेसमा त दुई धारै भएर त्यहाँ महाधिवेशनै गर्यो, तथापि यसमा अहिले अदालतको फेरि इन्ट्री भएको छ। यो जुन प्र्याक्टिस हुन्छ या जे गर्न खोजिएको छ, तपाईँको अध्यक्षका निम्ति कहिलेसम्म त्यो पद, कहिलेसम्म सत्ताको दौड या यो राजनीतिक दौड गरिरहने भन्ने प्रश्न उठ्छ उठ्दैन तपाईँको मनमा?
होइन, अहिले महाधिवेशन हामीले आयोजना गरेका छौँ। महाधिवेशनमा हामी यसको समग्र नेतृत्व हस्तान्तरण, सङ्गठनात्मक विधि, अहिलेसम्म भएका हामीले अघि तपाईँले सोध्नुभयो नि त, हामीलाई किन जनताले चाहिँ इग्नोर गरे, यति धेरै परिवर्तन गर्दा गर्दै पनि हामी किन कमजोर भयौँ, हाम्रा कार्यशैलीहरू कहाँनिर कमजोरी भए, नेतृत्वको त्यसको चाहिँ मूल जिम्मेदारी कति हो, हामी चाहिँ सहायक जिम्मेदारी कति हो, यी सारा कुराको समीक्षा गर्ने गरी हामीले महाधिवेशनको आयोजना गरेका छौँ।
हो,
त्यो महाधिवेशनले हाम्रो नेतृत्व हस्तान्तरणको मोडालिटी के हो, पुस्तान्तरणको मोडालिटी के हो, त्यसलाई कसरी चाहिँ हामी व्यवस्थित ढङ्गले चाहिँ नेतृत्व, पुरानो नेतृत्वहरूको सम्मान, उहाँहरूको अभिभावकत्व, नयाँको चाहिँ परिपक्वता, यी सारा कुरा कसरी बढ्न सक्छ भन्ने कुरामा हामी मजाले बहस गरिरहेका छौँ। सम्भवतः मलाई लाग्छ यो महाधिवेशनले धेरै कुराहरू नयाँ ढङ्गले जान्छ, हुन्छ, डेफिनेटली
महाधिवेशन हुन्छ कि महाधिवेशन अघि एकता हुन्छ?
भयो भने राम्रो, त्यसमा त मेरो उ छैन।
तपाईँ पोजिटिभ होइन एमालेसँग एकताको पक्षमा तपाईँ?
म अहिले पक्षमै हो। म नेपालमा म 74 सालको चाहिँ एकता जसरी भएको भए पनि त्यो टुट्नु हुँदैन थियो भन्ने पक्षमा हो।
तपाईँ ओलीजी हुँदाहुँदै ओलीजीसँगै गर्ने भन्ने हो, केपी ओली र प्रचण्डकै हुनुपर्छ भन्ने हो?
ओलीजी र प्रचण्डले एकता गरिदिएर नयाँ ढङ्गले जाने एउटा चाहिँ नयाँ एकताको महाधिवेशन बनाएर नयाँ ढङ्गले जाने वातावरण बनाइदिएदेखि उहाँहरूको आफ्नो कार्यकालको अभिभावकत्व र जिम्मेदारी पुरा हुन्थ्यो भन्ने मलाई लाग्छ। मलाई लाग्दैन ओलीजी र अध्यक्ष कमरेड प्रचण्डको केमिस्ट्रीहरू धेरै बिग्रेका पनि छन्, बनेका पनि छन्, उहाँहरूका आरोप पनि छन्, आरोप पनि छन्, सबै छन्। त्यसका बावजुद यदि नेकपाको र एमालेको एकता भयो भने उहाँहरू हुँदा हुने हो, उहाँहरू पछि सायद नहुन पनि सक्छ कि जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ आगामी चुनाव स्थानीय प्रदेशहरूका चुनावमा जे प्र्याक्टिस या जे विगतमा भयो र आजका दिनमा पनि पुराना दल र त्यसमा पनि वामपन्थीहरूलाई जनताले मत दिन्छन्?
नदिनु पर्ने कुनै कारणै छैन। अहिले पनि तपाईँ यस्तो अवस्थामा पनि तपाईँ नेकपा र एमालेको मत जोड्नु हो भने 50 सिटभन्दा माथि हामी चाहिँ निर्वाचित भएका छौँ र राम्रो त्यो दुइटैको गठबन्धनको निकट हेर्ने हो भने हामी झन्डै झन्डै 70-75 सिट त हामी जित्ने नै रहेछौँ। अहिलेको जनमतको मात्रै क्यालकुलेसन तपाईँ हेर्नुभयो भने समानुपातिक हाम्रो मत छँदैछ। त्यसले गर्दा हामीले एउटा उज्यालोपन अहिले आम हाम्रा चाहिँ दुवै पार्टीका कार्यकर्तामा अब नेताहरू यही पुरानै प्याटर्नमा बस्छन् कि सङ्गठन पनि यस्तै भद्रगोलतामा चल्छ कि होइन, नयाँ ढङ्गले आउँदैन कि भन्ने हिसाबले अलि प्रतिवाद गर्ने, संस्थागत प्रतिवाद गर्ने, संस्थागत ढङ्गले आफ्नो चाहिँ आइडियोलोजी राइज गर्ने, त्यसका बारेमा जनतासँग कनेक्सन हुने कुरामा नयाँपन आउँदैन कि क्या हो भनेर निराशेका छन्। त्यसलाई अलिकति उज्यालो दिने बित्तिकै त्यो त ह्वात्तै आइहाल्छ।
यो अहिलेकै नेताहरूकै कारणले आउँछ भन्ने तपाईँलाई छ?
होइन होइन, त्यसैमा जस्ताको तस्तै त कुनै पनि चिज नयाँ हुँदैन होइन।
ओलीजी प्रचण्डजीकै।
त्यसले गर्दा नयाँपन दिने मोडालिटीका बारेमा उहाँहरूको अभिभावकत्वमा हामीले नयाँपन दिनुपर्छ।
तपाईँको अब्जर्भेसन या तपाईँको स्टडीले के भन्छ, यो अहिलेको जनमत जो रासपाप्रतिको आकर्षण या जे छ यो कति लामो समयसम्म टिक्छ लाग्छ? एक दुई चुनाव या आगामी स्थानीय प्रदेशको चुनावमा यो किसिमको लहर हुन्छ हुँदैन उहाँहरूप्रति?
यो चाहिँ उहाँहरूकै कुराले भर पर्ने हो। सबभन्दा पहिला उहाँहरूले आफूलाई कति घमण्डको चाहिँ धरातलमा खडा गर्नुहुन्छ कि सद्भावको धरातलमा खडा गर्नुहुन्छ। 35 वर्ष भनेर अर्कालाई आरोप मात्रै लाउनुहुन्छ कि 35 वर्षमा चाहिँ जे जे भयो त्यो कुराको सम्मान र हुन नसकेको कुराहरूको एजुकेसन लिनुहुन्छ। त्यो 35 वर्ष मेरो पनि हो भनेर स्वीकार गर्नुहुन्छ कि हुँदैन। उहाँहरूको आफ्नो आन्तरिक पार्टीमा बाह्य पार्टी जो काङ्ग्रेस, एमाले, नेकपामा जति पनि फुटहरू आए, टुटहरू आए, के के कारणले आएका थिए त्यो टुटहरू, जियो पोलिटिक्स कति थियो, इन्टरनल चाहिँ अहङ्कारहरू कति थियो, त्यो कुरा के के भए भन्ने कुरा यो रासोपाको पनि चाहिँ एजुकेसन हो भनेर लिनुहुन्छ कि लिनु हुँदैन। यी सबै कुरा लिएर साँच्चीकै सद्भावी हुनुभयो, सद्भावपूर्ण ढङ्गले व्यवहार गर्नुभयो, प्रस्तुतिमा पनि फलेको फल नुइन्छ भन्ने हिसाबले गर्नुभयो भने उहाँहरू नटिक्नु पर्ने कारण छैन। उहाँहरूको जनमत अझ त्योभन्दा पछाडि पनि आउला, तर यदि त्यसो गर्नु भएन भने चाहिँ
उहाँहरूले अहिले के भनिरहनु भएको छ भने हाम्रो इन्टेन्सन गलत छैन, हाम्रो दृढ इच्छा शक्ति छ, अलिकति भनौँ न जुनुन पनि होला, काम गर्ने अझै बेग्लै इच्छा र चाहना पनि होला, त्यो परिणाम दिन अलिअलि सकिरहनु भएको छैन। त्यो अब केही न केही उहाँहरूको मिलेन होला म्यानेजमेन्टका हिसाबले। तपाईँ यति भन्न सक्नुहुन्छ यो सरकारले गलत गर्छ, यी मान्छेबाट भ्रष्टाचार हुन्छ, तपाईँहरूलाई सबैभन्दा बढी लागेको ट्याग भनेको या अहिले पुरानालाई भ्रष्ट, ए यिनले चाहिँ देश लुटे, यिनले चाहिँ बर्बाद गरे। तपाईँलाई लाग्छ अहिलेका सांसद र मन्त्री विशेष गरी प्रधानमन्त्रीले गलत गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ लाग्छ तपाईँलाई?
होइन, यो जडाएको जस्तो कुरा सरकारले गर्नु हुँदैन होइन।
ए अँ
टन्न जाँड खाने अनि त्यसबाट गएर अर्का ढोकामा गएर पिसाब फेर्ने, अन्त पिसाब फेरिसकेपछि मेरो नियत चाहिँ थिएन होइन, मैले चाहिँ फेरिहालेँ भने जस्तो कुरा चाहिँ सरकारले गर्नु हुँदैन होइन, पहिलो कुरा। दोस्रो कुरा के हो भने गृहमन्त्रीले के अरे रोस्टममा उभिनुहुन्छ संसदको, यो कुरा चाहिँ मलाई नगर, किचनमा पठाइदे, हुलाकबाट पठाइदे, म्यासेज गर, सांसदले कुरा नउठा भनेर नचाहिँदो वाहियात त्यो चाहिँ हल्का सेन्टिमेन्टल कुरा दिनुहुन्छ।
हो
निर्मला पन्तको बारेमा फेरि कुरा नउठाउनु, उनको आमालाई आँसु आउँछ अरे, यस्ता वाहियात कुरा गर्नुहुन्छ होइन।
हो
यस्ता कुरा चाहिँ यो केटाकेटी भुल्याउने कुरा हो, यो सरकारमा बसेर गर्ने जिम्मेवार कुरा होइन होइन। त्यसले गर्दा यो मेरो नियत थियो थिएन भन्ने कुरा चाहिँ सरकारमा बस्नेले गर्न पाइँदैन। नियत त उसलाई पनि के अरे केपी ओलीलाई पनि त्यो संसद भवन अगाडि त्यो चाहिँ आफ्नो मेकानिजम मार्फत चाहिँ गोली हान्नु होला भन्ने नियत थियो, जाना जाने त्यति चाहिँ क्रूर हुन्छन्।
तपाईँको पनि नियत थिएन होला नि अस्ति तल लगाएर चाहिँ त्यो धार्मिक दङ्गा भड्काउने, त्यो चाहिँ महत्त्व चाहिँ दाजुभाइहरू मार्ने नियत त तपाईँको पनि थिएन होला नि, तर तपाईँकै पुलिसले हानेर मारे। तपाईँ त्यसमा नियत थिएन भनेर रोइदिएर हुन्छ? त्यसकारण सरकारको नियत थियो थिएन फरक कुरा। सरकारले सारा नियत तपाईँको व्यक्तिगत कारणले गर्ने होइन, तपाईँको मेकानिजमले काम गर्ने हो। तपाईँको मेकानिजम तपाईँ नयाँ होला, तर तपाईँको मेकानिजम नयाँ हुँदैन एउटा सरकारमा बस्ने।
यो जनताले जनता सरलजी जनतालाई लागेको पनि या देखिन्छ भने यिनले बनाउन नसक्लान् तर भत्काउँदैनन्, यिनले चाहिँ भनौँ न राम्रो गर्न नसक्लान् तर यिनले गलत चाहिँ गर्दैनन् पनि भन्छन् नि मान्छेहरूले।
त्यो चाहिँ छोटो समय रहने हो कि नवराजी, यो चाहिँ लामो समय रहँदैन कि होइन।
होइन, भाष्य बनाएको सुनिन्छ क्या।
होइन, भाष्य त बन्छ, अहिले त 5 महिना भयो। यो नयाँ बिहे गर्दाखेरि बुढाबुढीको पनि राम्रै हुन्छ कि, अलिक पछि पछि भएपछि पर्छ कि फाइट त। त्यस कारण अहिले 5 महिना भएको छ, अहिले हनिमुनमै छन्, जनता पनि हनिमुनमा छन्, भोट दिने पनि हनिमुनमा छन्। त्यस कारण दुई चारवटा गल्ती गरे पनि यसले गल्ती नै त नियतले गरे होइन होला भन्छन्, त्यो ठिकै हो। अहिले पब्लिक साइकोलोजी हो होइन।
जनता पछुताउने दिन आउँछ र
बिस्तारै अब यही त अहिले त्यो उता ग्यासमा लाइन बसेको मान्छेलाई गएर सोध्नु न पछुता छन् कि छैन। उता अस्ति त्यही त सबै त।
त्यो त कङ्ग्रेस एमाले माओवादीलाई भोट दिनेहरू होला नि भन्ने पनि होला नि भाष्य त।
अनि त्यो अस्ति चाहिँ त्यो सुकुम्बासी बस्तीबाट त्यत्रो चाहिँ आन्दोलन गरेर आउनेलाई सोध्नु त कतिजना मान्छे आएर चाहिँ त्यो आगो लाउन आए, कतिजना मान्छे त्यहाँ चाहिँ सहभागी हुन आए, ती सारा मान्छे मुक्ति हुन्छ यो सरकारबाट भनेर आएको होइनन्। त्यसकारण यी सबै कुरा उहाँहरूले अहिले गरेको क्रियाकलाप लामो समय सरकारले नियत भनेर हुँदैन, सरकारले उसको मेकानिजम परिचालन गर्ने हो। मेकानिजम नयाँ हुँदैन, त्यो पुरानो हुन्छ। प्रहरी पुरानो हो त, प्रहरीको आइजिबी पुरानो हो त, सुदन गुरुङजी जस्तो अस्ति भर्खर आगो लाएर आएको हो त आइजिबी, त्यो संरचना अस्ति भर्खर आगो लाएर चाहिँ बनायो हो त भन्दा त्यो त पुरानो हो होइन।
उहाँहरू त त्यही भनिरहनु भएको छ। आज हामी परिणाम दिन के नसकिरहेको छौँ भने सिस्टमका कारणले गर्दा पुरानै ढर्रा भएर क्या काम गर्नै दिइरहेको छैन भन्ने छ क्या उहाँहरूले।
त्यसकारण सुदन गुरु अब नाच्न जान्दैन आँगन टेढो भने जस्तो कि आफूले गरेको आफ्नो मेकानिजम तपाईँले चाहे जस्तो चाहिँ सबै बदलिन्छ, तपाईँले चाहे जस्तो हुन्छ। अदालत छ, सबै छ। हिजो पञ्चायती व्यवस्थामा त मेकानिजम परिचालन हुन्थ्यो, कहीँ न कहीँ अदालतको कहीँ न कहीँ भूमिका थियो, यद्यपि त्यो रबर स्ट्याम्प थियो तैपनि त्यसको भूमिका थियो। भनेपछि त्यो मेकानिजमप्रति तपाईँले जति इरिटेट हुनुहुन्छ तपाईँ त्यति छिटो पतन हुनुहुन्छ। तपाईँ त्यो मेकानिजमप्रति जति अविश्वास गर्नुहुन्छ तपाईँलाई जनताले त्यति छिटो अविश्वास गर्छन्। तपाईँ यो राज्यको चाहिँ समग्र संरचनाप्रति जति इरिटेट हुनुहुन्छ त्यति छिटो जनता इरिटेट हुन्छ तपाईँलाई।
किन नेपाली सेनाको जुन हाइट प्रोफाइल या जे थियो नि यसरी धुमिल हुने र आलोचना गरेर खारेज गर्नुपर्छ, हटाउनुपर्छ, यो काम छैन, यो यस्तो अवस्था के कारणले आयो लाग्छ तपाईँलाई? प्लिज अन्तिम प्रश्न यहाँलाई।
अनि सेनाले आफ्नो भूमिकालाई बलियो बनाउन सकेन। नम्बर 1 त जेनजी आन्दोलनमा दुईवटा प्रहरी, तिनैवटा प्रहरी निकायलाई बोलाएर जे आदेश गर्यो र बिचरा त्यो प्रहरीहरूको बिजोग बनायो, त्यो चाहिँ आन्दोलनकारीहरूले हात उठाएर हुर्मत लिएर लुगा खोल्न लाएर खोलामा चाहिँ भाग्नुपर्ने स्थितिमा जे पुर्यायो त्यसले नम्बर 1 सेनामाथि प्रश्न उठ्यो। दोस्रो कुरा, उसले सिंहदरबार जोगाउन सक्थ्यो। मैले भनेको छु हाम्रो हेटौँडाको चाहिँ मुख्यमन्त्री कार्यालयमा एक सेक्सन सेना रहेछ, सबै संरचना आगो लाएर त्यहाँ पुगेछन् आन्दोलनकारी। सेनाले के भन्यो, जहाँसुकै जेसुकै, त्यहाँ सायद आदेश पुगेको थिएन होला, जहाँसुकै जेसुकै गर्नुहोस् तर यहाँ केही गर्न पाउनुहुन्न भनेर 11जना 9जना कतिको सेक्सन थियो, त्यो सेक्सनले आफ्नो पोजिसन लिएर बस्यो, त्यहाँ आगो लागेन। अहिले पनि छ त्यो कार्यालय, हेर्न गयो हुन्छ। सेनाले सिंहदरबारमा चाहिँ त्यत्रो बटालियन के अरे ऊ राखेको छ, गण राखेको छ, त्यो गणको 200जना सेना चाहिँ चारपट्टि ढोकामा बसेर अन्त जेसुकै गरेर यो हाम्रो सेक्युरिटी क्षेत्र हो भनेको भए त्यहाँ के पनि हुँदैन थियो। तपाईँ आज पनि CCTV footage हेर्नुभयो भने सेनाले बाटो देखाइदिएको छ यताबाट हिँड भनेर, त्यहाँ गेटबाट, त्यहाँ कुनै पनि चाहिँ सेनाको चाहिँ उपयुक्त फोर्स त्यहाँ चाहिँ विन्यास गरेको छैन। तपाईँ राष्ट्रपति कार्यालय जो आफ्नै चाहिँ परमाधिपतिको चाहिँ कार्यालय हो, निवास हो, त्यो निवासमा आगो लाउनको निम्ति त्यो जोगाउन सकेको छैन। अब तपाईँ प्रश्न उठ्दैन, एउटा आफ्नो परमाधिपतिको चाहिँ कार्यालय जोगाउनको निमित्त उसले आफ्नो रणनीति बनाउन सक्दैन। आफ्नो सिंहदरबारको चाहिँ जुन प्राइड हो यो चाहिँ आम देशको, त्यो जोगाउनको निमित्त उसले भूमिका निर्वाह गर्न सक्दैन भने यो राष्ट्रको लागि चाहिँ सेनालाई यत्रो धेरै तलब खुवाएर 50,000 भएको सेनालाई माओवादी जनयुद्धमा 1 लाख बनाएको सेनालाई किन गर्ने भन्ने कुरा आम पब्लिकले क्वेसन गर्दैन। त्यसकारण
24 गते सडकमा साँझ अबेर राति यदि सेना नआएको भए देशमा त अर्कै अवस्था आउँथ्यो, त्यो पनि राम्रो काम भयो पनि भन्छन् नि मान्छेहरू।
उसले बिहानै त्यो काम गरेको भए 24 गते बेलुकासम्म त्यत्रो चाहिँ आगो लाउने स्थिति बन्दैन थियो। रिस उठिया मान्छेलाई आगो लगाइदिने, नेताका घर जति जसका आगो लाग्यो त्यो सबै भ्रष्टाचारी हो भनेर करार गर्न सक्छ अहिले यो सरकारले? मेरो चुनौती भयो।
गृहमन्त्री सुदन गुरुङलाई, प्रधानमन्त्री बालेन शाहलाई, सभापति रवि लामिछानेलाई चुनौती भयो। अस्ति आगो लागे जतिको सङ्कलन गरेर चाहिँ हेर्नुहोस् त, ती सबै भ्रष्टाचारी हुन् कि होइन? हो भने ठिक छ ल, होइन भने तिनले आगो लाउन पाइन्छ, एउटा व्यक्तिगत अधिकार छैन। राज्यलाई त्यत्रो चाहिँ तलब खुवाएर खर्च गरेर सेना प्रहरी किन राख्ने? आम नागरिकको चाहिँ रक्षा गर्न राख्ने होइन? त्यो रक्षा गर्यो, कहीँ गयो, कुनै व्यक्तिको चाहिँ घरमा आगो लाग्दै गर्दाखेरि त्यसलाई सेक्युरिटी दिनुपर्छ एउटा उसको निमित्त भनेर त्यो घरको छोडिदिनुहोस्, आन्दोलन भयो, लाग्यो आगो, त्यसमा मेरो धेरै गुनासो छैन। मेरो फेरि पनि दोहोऱ्याएर चाहिँ गुनासो हो त्यो संसद भवन र चाहिँ सिंहदरबारलाई, संसद भवन पनि सांसदहरूको भन्यो आगो लाग्यो, सिंहदरबारभित्र त सेना आफै थियो, त्यो सम्भावना पनि थियो।
सेनाले के गल्ती गर्यो लाग्छ तपाईँलाई? जस्तो अस्ति पनि मधेसमा त्यत्रो भयो, सेना नगइदिएको भए त दङ्गा फसाद त धेरै ठुलो दङ्गा हुन्थ्यो त्यहाँ। सेनाले कर्फ्यू लगायो, सडकमा गयो, त्यस कारण रोकियो। त सेनालाई आलोचना गर्नुपर्ने, हटाउनु पर्ने, यसको खारेजी गर्नुपर्ने सम्मको विषय त यो त मान्छे भन्छन् अहिलेको सबैभन्दा बढी स्थायी शक्ति भनेको सेना हो।
होइन होइन, खारेज
सेनालाई यसरी विवादमा ल्याउनु र सेनामाथि प्रहार गर्नु भनेको देशलाई नै बर्बादीमा लग्नु हो, विदेशी सेना ल्याउनु हो भन्छ नि मान्छेहरू।
सेनाको खारेजीको कुरा होइन, सेनाको लोकतान्त्रिकरण चाहिँ हुनुपर्छ। सेना आफ्नो सुरले चल्न चाहिँ पाइँदैन। राजनीतिक नेतृत्वले जब चाहिँ निर्णय गर्छ, निर्णय गरेको कुरा कार्यान्वयन गर्ने र आपतकालीन अवस्थामा जे परेको छ सरकारको तर्फबाट यदि उसले काम नगर्ने भने विद्रोहीको लागि सेना पालिँदैन।
तर समानान्तर सत्ता पनि चलाउन सक्छ भन्छन् है सेनाले,
एउटा सिधा कुरा होइन, समानान्तर कुरा उसले जे त्यो पाइँदैन होइन, त्यो पाकिस्तान त पाकिस्तान भइहाल्यो, नेपालमा पाइँदैन होइन।
पाकिस्तानमा छ।
आजसम्म हेर्दाखेरि कस्तो देखिन्छ भने सेनाले सत्तामा उसको इन्ट्रेस्टहरू प्रस्तुत गरेको, काहीँ न काहीँ सपोर्ट गरेको जे स्थिति छ, तपाईँ राणाकालमा होस् राजाकालमा होस्, त्यो राणाभन्दा अगाडिको जे उसमा होस् र त्यस पछाडि आएका समग्र घटनाक्रममा तपाईँ हेर्नुभयो भने प्रायः जस्तो उसले त्यस्तो चाहिँ गतिविधि जे गरिरहेको छ त्यो माथि नियन्त्रण गरिएन भने नेपालको लोकतन्त्रमाथि सधैँ सेना नै खतरा त हुनु भएन नि। लोकतान्त्रिक शक्तिहरूले सधैँ सेनालाई हेरेर हाम्रो लोकतन्त्र बाँच्छ कि बाँच्दैन भन्ने हो कि सेनाप्रति चाहिँ आम मान्छेको गौरव गरेर पर्दाखेरि यो चाहिँ राज्यको तर्फबाट मान्छेको चाहिँ निष्पक्ष ढङ्गले चाहिँ संरचनामा नीतिमा टेकेर काम गर्छ भन्ने भनौँ। त्यसकारण सेनाको खारेजी होइन, सेनाको लोकतान्त्रिकरण जरुरी छ, सेनालाई राज्यको माताहत ल्याउनु जरुरी छ, सेनालाई एउटा चाहिँ जुन निकायले चाहिँ निर्णय गर्छ त्यो निर्णयको माताहतमा आउनुको निमित्त चाहिँ ल्याउनुपर्छ। त्यो कुरा चाहिँ मुख्य कुरा हो।